हामी भौतिक विज्ञानको पाठ 1 मा रहेको बलको बारेमा पढ्छौँ। भौतिक विज्ञानको पाठ 1 मा हाम्रो बल, फोर्स, यसको बारेमा आज हामी पढ्छौँ। अब यो बलको कुरा गर्ने साथै सबैजनालाई चाहिँ फुटबल, भलिबलको कुरा पनि याद आयो होला हैन। अब फुटबल, भलिबल पनि हामी बल प्रयोग बिना खेल्न सक्दैनौँ। अब बलको कुरा चाहिँ तपाईहरुले चाहिँ कक्षा सानो सानो कक्षाहरूमा पनि पढ्दै आइरहेको होला। अब बल, अब मैले कुनै पनि कुरा गर्नको लागि चाहिँ बल चाहिँ चाहिन्छ। यसको मैले फुटबल खेल्नलाई पनि बल चाहिन्छ भने यस्तो कुरा गरेँ अघि। फुटबल खेल्नलाई पनि मैले केही प्रयोग गर्नुपर्छ, त्यो भनेको हाम्रो बल हो। अब बलले चाहिँ के काम गर्ने, काम के गर्छ त? हामी विज्ञान भाषामा चाहिँ अब बललाई चाहिँ कसरी डिफाइन गर्छौँ भन्दाखेरि बल भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि वस्तुको अवस्था परिवर्तन गर्नलाई एक किसिमको चेष्टा लाग्छ, त्यसलाई चाहिँ हामी बल भन्छौँ। अब यसलाई अब त्यसो भनेर मात्रै हुँदैन। अब हामीले डेफिनेसन कसरी लेख्छौँ बलको भन्दाखेरि कुनै पनि वस्तु स्थिर अथवा चाल अवस्थामा हुन्छ, कि कुनै पनि वस्तु स्थिर अवस्थामा हुन्छ या कुनै पनि कि त्यो वस्तु चाल अवस्थामा हुन्छ। अब त्यसको लागि चाहिँ अब कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने त्यसलाई चाल अवस्थामा ल्याउनु पर्यो। जस्तै फुटबल चाहिँ हाम्रो अब ट्याक्क ग्राउन्डमा हुन्छ, स्थिर अवस्थामा हुन्छ, त्यसलाई चाहिँ हामी चाल अवस्थामा ल्याउँछौँ, खुट्टाले हान्छौँ, ड्याङ्ग गरेर खुट्टाले हान्छौँ। अब त्यसलाई चाहिँ त्यो स्थिर अवस्थामा भएको वस्तुलाई हामी चाल अवस्थामा लग्यौँ। अब कुनै पनि कुरा हिँडिरहेछ, अब त्यसलाई रोक्न पर्यो। मैले पेन फ्यालेँ, त्यो पेनलाई अब रोक्न पर्छ। अब फुटबल सुइँ गुडेर आइरहेछ, त्यसलाई रोक्न पर्यो। अब क्रिकेट बल सुइँ आइरहेछ, त्यसलाई रोक्न पर्यो। त्यसलाई चाहिँ हामी चाहिँ अब के प्रयोग गर्छौँ भन्दाखेरि अवस्था परिवर्तन गर्छौँ। त्यसलाई चाहिँ हामी, त्यसको लागि चाहिँ हामी बल प्रयोग गर्छौँ। बलले अवस्था परिवर्तन ल्याउँछ, अवस्थामा परिवर्तन ल्याउँछ। जस्तै स्थिर अवस्थामा रहेको वस्तुलाई के अवस्थामा ल्याउने? चाल अवस्थामा ल्याउने। र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने एक किसिमको हामी चेष्टा प्रयोग गर्छौँ, त्यसलाई चाहिँ हामी बल भन्छौँ। अब बलको चाहिँ हाम्रो एउटा एकाइ छ। एसआई प्रणालीमा हामी बललाई न्युटनमा नाप्छौँ। अब न्युटन एकाइमा नापिन्छ। अब बल धेरै किसिमका छन् होइन। अब बलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले घर्षण बल भनेर पढ्यौँ होइन। अब धेरै किसिमको बलहरू पढ्यौँ, गुरुत्व बल, गुरुत्व आकर्षण बल, यो धेरै किसिमका बलहरू छन्। अब हामीले त्यो बलहरूको बारेमा चाहिँ सानो सानो कक्षाहरूमा पनि पढेका छौँ। हामीले 5 देखि नै बल भनेको के हो, बल कति किसिमका हुन्छन् होइन, त्यो कुराहरू पढ्दै आइरहेछौँ। हामी कक्षा 10मा चाहिँ अब हामी अब पहिलो कुरा त हामी गुरुत्व आकर्षणको बारेमा पढ्ने गर्छौँ। गुरुत्वाकर्षण। अब गुरुत्वाकर्षणलाई हामी अङ्ग्रेजीमा ग्राभिटेसन पनि भन्ने गर्छौँ। अब गुरुत्वाकर्षण कस्तो खालको बल हो? अब गुरुत्वाकर्षणको कुरा गर्नुपर्दा आकर्षण भन्ने साथीको यो आकर्षण भन्ने जुन चाहिँ यो शब्द छ नि, त्यो शब्दले चाहिँ अब कुनै पनि कुरालाई आकर्षित गर्ने। जस्तै अब म अलि कडक लुगा लाएर हिँड्छु, अलि दामी लुगा लाएर हिँड्छु, दामी देखिन्छु, कुनै पनि कुरा दामी छ भनेपछि त्यसले हामीलाई आकर्षण गर्छ। तर अब हामी फिजिक्समा चाहिँ अब हामी विज्ञानमा चाहिँ कुनै पनि दुई वस्तुहरू बिच, जस्तै अब केटाकेटीप्रति आकर्षण हुनु त्यो छुट्टै आकर्षण भयो होइन। अब हामी कुनै पनि कुराप्रति मोहित हुनु, आकर्षित हुनु, त्यो कुरा सँगै हामी विज्ञानमा चाहिँ हामी गुरुत्व आकर्षणको बारेमा पढ्छौँ। कुनै पनि कुरालाई हामीलाई तान्छ क्या, कुनै कुरा दामी छ भने अब अरू आकर्षणको कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै पनि कुरा दामी छ भने हाम्रो आँखा त्यहाँ आकर्षित हुन्छ होइन। अब विज्ञानमा चाहिँ अब यो गुरुत्व आकर्षणको बारेमा पढ्नु पर्दाखेरि कुनै पनि दुई वस्तुहरूबिच त आकर्षण त कुनै पनि दुई वस्तुहरूबिच नै हुन्छ। अब वस्तुहरूबिच आकर्षित हुन पर्यो। कुनै पनि दुईटा वस्तु छन्, हाम्रो कुनै पनि दुईटा वस्तु छ। अब त्यो दुईटा पिण्ड वस्तु, त्यो दुईटा पिण्डहरू छन् होइन।
त्यो दुईटा पिण्डहरूबिच एक आपसमा आकर्षित हुनु पर्यो नि त। त्यस्तो बललाई चाहिँ हामी गुरुत्वाकर्षण बल भन्छौँ। अब यसको एसआई एकाइ चाहिँ हामीले यसलाई न्युटनमा नाप्छौँ होइन। अब यसो न्युटनको गुरुत्वाकर्षण, अब चन्द्र र सूर्यको गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि चाहिँ हाम्रो समुद्रमा पानीको छालहरू देखा पर्नु, यो सबै गुरुत्वाकर्षण बलको प्रभाव हो होइन। अब मैले अघि नै भनिसकेँ, दुईटा वस्तुहरूबिच एक आपसमा आकर्षित हुने बललाई नै गुरुत्वाकर्षण भन्छ। अब एउटा वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने भयो, यो बललाई चाहिँ हामी, यस्तो बललाई चाहिँ हामी गुरुत्वाकर्षण बल भन्छौँ। जस्तै अब पृथ्वीले अब चन्द्रमालाई, चन्द्रमा र पृथ्वीले एक आपसमा, एउटा चन्द्रमाले पृथ्वीलाई आफ्नो केन्द्र, अब त्यो कुरा चन्द्रमा छ एउटा, चन्द्रमा पृथ्वी होइन, यी दुईटाहरू बिच पनि अब आकर्षण हुन्छ, त्यसलाई हामी गुरुत्वाकर्षण भन्छौँ। अब हाम्रो अर्को छ हाम्रो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। अब यो भनेको के हो त? अब गुरुत्वाकर्षण भनेको मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, गुरुत्वाकर्षण भनेको कुनै पनि बल दुई वस्तुहरूबिच एउटा वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई नै हाम्रो गुरुत्वाकर्षण बल भनिन्छ होइन। अब त्यो गुरुत्वाकर्षण बल सम्बन्धी कुनै पनि एउटा नियम होला नि त होइन। अब कुनै न्युटन भन्ने वैज्ञानिकले चाहिँ गुरुत्वाकर्षण सम्बन्धी आफ्नो धारणा राखे नि त होइन। अब धारणा राखे, अब गुरुत्वाकर्षण बल भनेको यस्तो हो त्यस्तो हो, गुरुत्वाकर्षण बलमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब न्युटनले आफ्नो धारणा राखे, उसले एउटा नियम बनाए जुन चाहिँ अहिले विश्वव्यापी नै छ, मतलब सबैले मानेको विश्वव्यापी, मतलब अब सबैले मान्न पर्यो। अब विश्वभरिका सबैजनाले न्युटनको यो धारणा, उनको यो नियम माने होइन। त्यो नियमको बारेमा आज हामी पढ्छौँ, त्यसलाई चाहिँ हामी गुरुत्वाकर्षण बल भन्छौँ है त। अब गुरुत्वाकर्षण बलको कुरा गर्नुपर्दाखेरि चाहिँ अब न्युटनले दिएको गुरुत्वाकर्षण बल के हो त, त्यो कुराहरू आज हामी पढ्छौँ। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनेको चाहिँ अब दुई वस्तुहरूबिच, अब दुई वस्तुहरू छन् होइन। अब एउटा वस्तुको पिण्ड M1 छ, अर्को वस्तुको पिण्ड M2 छ। यहाँदेखि यहाँसम्म हाम्रो वस्तु 1 यो छ, वस्तु 2 यो छ होइन। अब त्यो दुईवटा वस्तुहरूबिच उत्पन्न हुने, दुईवटा वस्तुहरूबिच गुरुत्वाकर्षण अब उत्पन्न हुने गुरुत्वाकर्षण बलको बारेमा त मैले अघि नै कुरा गरिसकेको छु होइन। अब ती के हुन्छ त, दुईवटा वस्तुहरूबिच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ त होइन। अब न्युटनले के भनेको छन् भन्दाखेरि न्युटनको अब यो गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा वस्तुहरूबिच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र ती वस्तुहरूको केन्द्रबिचको दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ। अब M1 M2 मानौँ हामीले दुईवटा हो, त्यसको तिनीहरू बिचको दूरी चाहिँ कति छ, d छ भने अब हामी अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हेर्छौँ। अब के छ भन्दाखेरि मानौ दुई वस्तुहरूको पिण्ड M1 र M2 छन्। अब ती वस्तुहरूको दूरी चाहिँ के छ भन्दाखेरि डी छ भने अब न्युटनको विश्वव्यापी नियमअनुसार के हुन्छ भन्दाखेरि अब न्युटनले उसको धारणा राखे, के राखे भन्दाखेरि चाहिँ अब कुनै पनि दुई वस्तुहरूको बिचको गुरुत्वाकर्षण बल चाहिँ ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूको केन्द्रबिचको दूरीको वर्गसँग चाहिँ के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। यो दुईटा कुराहरू भयो होइन। अब मैले भने उहाँले के भन्नुभयो भन्दाखेरि अनुसार गुरुत्वाकर्षण बल चाहिँ के हुन्छ, समानुपातिक हुन्छ। केसँग? अब ती दुईटा वस्तुहरूको पिण्डहरूको गुणनफलसँग के हुन्छ, समानुपातिक हुन्छ। अघि मैले के मानेको छु, दुईटा वस्तुहरूको पिण्ड हाम्रो क्रमशः M1 र M2 छन् होइन। त्यो दुईटा वस्तुको पिण्डहरूको गुणनफल हाम्रो M1 into M2 हुन्छ भन्दाखेरि गुरुत्वाकर्षण न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार चाहिँ गुरुत्वाकर्षण बल चाहिँ त्यो दुईटा वस्तुको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। अब समानुपातिक भनेको के हो हैन? अब भन्ने कुरा चाहिँ के छ भन्दाखेरि समानुपातिक भनेको एउटा बढ्दा अर्को पनि क्रमशः बढ्ने हैन। अब गुरुत्वाकर्षण बल चाहिँ बढ्दाखेरि चाहिँ अब M1 र M2 को गुणनफल जति बढी भयो गुरुत्वाकर्षण बल त्यति बढी हुन्छ हैन, त्यही अनुसार बढ्ने हुन्छ हैन। भनेको यो बललाई चाहिँ यो गुरुत्वाकर्षण यो जति पिण्डहरू गुणनफलले चाहिँ अब बढ्दाखेरि बढ्ने घट्दाखेरि घट्ने हुन्छ, यो भनेको समानुपातिक भयो हैन। अब नियमअनुसार चाहिँ गुरुत्वाकर्षण बल चाहिँ M1 र के अरे दुईटा पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ, एउटा भयो। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ गुरुत्वाकर्षण बल चाहिँ हाम्रो तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। तिनीहरू बिच दूरीको वर्ग के छ? दूरी भनेको तिनीहरू बिचको डी छ, तिनीहरू उसको वर्गसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। हाम्रो यो कुरा भयो। न्युटनको विश्वव्यापी नियम के रहेछ मैले अघि नै भनिसकेको छु। तिनीहरू कुनै पनि दुई पिण्डहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल चाहिँ तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ हैन। अनि गुरुत्वाकर्षण बल चाहिँ तिनीहरूको दूरीको वर्गसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। यो कुरा चाहिँ हाम्रो न्युटनले बताए। अब हामीले दुईटा कुराहरू भनिहालेँ मैले। अब दुईटा समीकरणहरू निक्ल्यो। अब समीकरण 1 र 2 बाट के आयो त भन्दाखेरि चाहिँ अब गुरुत्वाकर्षण बल F चाहिँ पिण्डहरूको गुणनफलसँग समानुपातिक हुने रहेछ हैन, M1 cross M2 र तिनीहरू बिचको दूरीको वर्गसँग के हुने रहेछ, व्युत्क्रमानुपातिक हुने रहेछ। यो दुईटा इक्वेसनबाट, दुईटा समीकरणबाट हाम्रो यो आयो। अब अथवा F equals to G M1 cross M2 whole upon D square। हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमबाट चाहिँ यो कुराहरू निकाल्यौँ।
अब यो जी भनेको के हो त? हाम्रो यो जी भने जीलाई चाहिँ हामी गुरुत्वाकर्षण अचर पनि भन्ने गर्छौँ होइन। अब गुरुत्वाकर्षण अचरको कुरा गर्नुपर्दा हामीले यो दुईवटा इक्वेसनलाई चाहिँ एउटा कन्सट्यान्टले मल्टिप्लाई गरेर चाहिँ हामीले यो दुईवटा यो निकाल्यौँ। अब के छ भन्दाखेरि यसमा अब जीको मान कति हुन्छ? हामीले एउटा कन्सट्यान्ट अब स्थिर अङ्क भनेको हाम्रो कन्सट्यान्ट निकाल्यौँ। जीको जहाँ जी गुरुत्वाकर्षण अचर हो, यसको मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। अब गुरुत्वाकर्षण अचर हाम्रो एउटा अचर निकाल्यौँ हामीले। अब गुरुत्वाकर्षण अचर भनेको के हो त भन्दाखेरि अब न्युटनको गुरुत्वाकर्षण बलबाट चाहिँ हामीले F equals to G M1 M2 whole upon D square निकाल्यौँ होइन। अब यो प्रमाणित गर्नु भनेर नि एसईको परीक्षामा पहिलेदेखि आउने गरेको छ। हाम्रो यही नै हो। अब भयो, हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट चाहिँ यो कुराहरू निकाल्यौँ। अब यसबाट के के क्वेसन आउँछ त्यो कुराहरू पनि छलफल गरिहालौँ। अहिलेसम्म पढेको कुराहरू मध्येबाट हाम्रो आउँछ गुरुत्वाकर्षण बल भनेको के हो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट के जानकारी पाइन्छ होइन, न्युटनको विश्वव्यापी नियम के हो होइन। अब अनि त्यस पछाडि एफ बराबर G M1 M2 whole upon D square प्रमाणित गर्नुहोस्, यो कुराहरू चाहिँ हाम्रो योबाट आउँछ। अनि गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो, गुरुत्वाकर्षण स्थिराङ्क जी भनेको के हो होइन, यो कुराहरू आउँछ होइन। अनि अब गुरुत्वाकर्षण स्थिर अङ्कको कुरा गर्नुपर्दा गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हो, सर्ट क्वेसन आउँछ। गुरुत्वाकर्षण स्थिर अङ्क जी यो भनेको के हो भन्दाखेरि अब प्रत्येक पिण्डलाई 1 किलोग्राम, प्रत्येकको पिण्ड कुनै पनि दुई वस्तुहरू बिचको पिण्ड चाहिँ 1 किलोग्राम छ, तिनीहरू बिचको दूरी चाहिँ 1 मिटर छ भने त्यसबाट निस्किने चाहिँ हाम्रो गुरुत्वाकर्षण स्थिर अङ्क निस्किन्छ। 1 किलोग्राम पिण्ड भएको कुनै पनि दुईटा वस्तुहरू चाहिँ 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै हामी के भन्छौँ, गुरुत्वाकर्षण स्थिर अङ्क भन्छौँ। यो कसरी हुन्छ भन्दाखेरि हाम्रो एफ बराबर हाम्रोमा G 1 2 whole upon D square छ। सरी, हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो एफ बराबर G M1 M2 whole upon D square छ, हामीले त्यसलाई प्रमाणित गरिसकेका छौँ होइन। अनि अब यसबाट चाहिँ हाम्रो कुनै पनि दुई वस्तुको हरू बिचको पिण्ड चाहिँ के छ, M1 M2 सबै 1 भयो, M1 भनेको नि 1 भयो, M2 भनेको नि 1 भयो, तिनीहरू बिचको दूरी पनि 1 भयो भनेदेखि त्यसबाट उत्पन्न हुने गुरुत्व आकर्षण बल भनेको चाहिँ के हुन्छ, गुरुत्वाकर्षण अचर हुन्छ। मैले अघि नै भनिसकेँ 1 किलोग्राम पिण्ड भएको कुनै पनि दुईवटा वस्तुहरू M1 र M2 चाहिँ 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने के हुन्छ, हाम्रो गुरुत्वाकर्षण बललाई नै हामी के भन्छौँ, गुरुत्वाकर्षण स्थिराङ्क, गुरुत्वाकर्षण अचर जी जे भने नि अब धेरै तरिकाले क्वेसन आउन सक्छ। जीको अब भ्यालु त तपाईँहरूलाई थाहा नै छ होइन, 6.67 into 10 to the power minus 11 newton meter square per kg square, यो भनेको जीको भ्यालु भयो होइन। अनि मैले अघि नै कुरा गरिसकेँ जी कसरी आयो होइन, जी कन्सट्यान्ट कसरी आयो होइन, एउटा कन्सट्यान्ट हो, यसको भ्यालु जहिले पनि फिक्स नै हुन्छ, 6.67 into 10 to the power minus 11 newton meter square per kg square, यसको भ्यालु एकदम स्थिर नै हुन्छ। यो हाम्रो स्थिराङ्क, अब गुरुत्वाकर्षण अचर स्थिराङ्क जे भने नि अब यसको भ्यालु जहिले पनि त्यही नै हुन्छ। स्थिराङ्कको कुरा नै मैले गरिसकेँ। अब यसबाट आउने सम्भावित क्वेसनहरूको बारेमा नै मैले कुरा गरिसकेँ। अनि त्यस पछाडि के छ भन्दाखेरि अब हामी चाहिँ के पढ्छौँ, गुरुत्व बल। अब गुरुत्व बल माफ गर्नु होला, अब हामी गुरुत्व बलको बारेमा पढ्छौँ। अब गुरुत्व बल, अब ग्राभिटेसनल फोर्स, अब ग्राभिटेसनको बारेमा त हामीले पढिसक्यौँ, गुरुत्व आकर्षणको बारेमा हामीले पढिसक्यौँ होइन। अब गुरुत्व बल, गुरुत्व आकर्षण यो एक आपसमा केही रिलेट होला भन्ने त यो शब्दबाटै बुझिन्छ। गुरुत्व आकर्षण, गुरुत्व बल होइन। अब गुरुत्व बलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पृथ्वीको कुरा जोडिन्छ। अब पृथ्वीले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै त्यस वस्तुको हामी गुरुत्व बल भन्छौँ। भनेको अब हाम्रो अब पृथ्वी छ, अब त्यसले अब आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई चाहिँ आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई चाहिँ हामी गुरुत्व बल भन्छौँ। यो कुराहरू अब गुरुत्व बललाई चाहिँ हामी तौल पनि भन्छौँ, वेट। अब हाम्रो गुरुत्व बललाई हामी एफले नै जनाउँछौँ। हाम्रो वेट, हामीले तौल भनेको पनि हामीले पढिहाल्यौँ, तौल भनेको गुरुत्व बल नै हो। के हुन्छ भन्दाखेरि गुरुत्व बलको फर्मुला के हो त, अब गुरुत्व बल कसरी निकाल्ने भन्ने कुरा छ है। गुरुत्व आकर्षण स्थिराङ्क अब हामीले अघि नै निकालिसक्यौँ, GM1M2 whole upon D स्क्वायरको कुराहरू त मैले भनिसकेँ तपाईँहरूलाई। अब पृथ्वीको आफ्नो तौल ठुलो एम, अनि कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर तान्ने बल भनेको मैले गुरुत्व बल भनेर भनिहालेँ। अब कुनै पनि वस्तुको पिण्ड एम छ, पृथ्वीको आफ्नो पिण्ड एम छ, आर भनेको चाहिँ अर्धव्यास आर, माथि पिण्ड हुन्छ। हाम्रो गुरुत्व बल भने त्यो हो। अब गुरुत्व प्रवेग भन्ने छ अर्को। अब गुरुत्व प्रवेग छ, गुरुत्व प्रवेग भनेको के हो त फेरि? अब यो पनि तपाईँहरूले यो गुरुत्व भन्ने साथै के यो पनि गुरुत्व सँगै सम्बन्धित होला भन्ने कुरा बुझिहाल्नु भयो होला। अब कुनै पनि वस्तु अब पृथ्वीको सतहमा चाहिँ कुनै पनि अवरोध बिना नै खस्यो, अब त्यस्तो प्रवेगलाई चाहिँ हामी गुरुत्व प्रवेग भन्छौँ। भनेको पृथ्वीको सतहतिर कुनै पनि वस्तु स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई नै हामी के भन्छौँ? गुरुत्व प्रवेग भन्छौँ। अब पृथ्वीको गुरुत्व प्रवेगको भ्यालु कति छ? 9.8 meter per second square छ पृथ्वीको गुरुत्व। अब गुरुत्व प्रवेगलाई चाहिँ हामीले सानो जीले जनाउँछौँ। जस्तै अब गुरुत्व आकर्षण स्थिराङ्कको ठुलो जी हो भने, ठुलो जी भनेको हाम्रो के हो? गुरुत्व आकर्षण स्थिराङ्क हो भने अब गुरुत्व प्रवेग भनेकोलाई चाहिँ हामी सानो जीले जनाउँछौँ होइन। अब गुरुत्व प्रवेगको डेफिनेसन तपाईँको एसई इक्जाममा आयो भने के भन्ने त? कुनै अवरोध बिना नै पृथ्वीले कुनै अवरोध बिना नै स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व प्रवेगले उत्पन्न हुने प्रवेगलाई नै हामी के भन्छौँ? गुरुत्व प्रवेग भन्छौँ। पृथ्वीमा गुरुत्व प्रवेग कति छ? 9.8 meter per second square छ। अब अर्को छ हाम्रो गुरुत्व क्षेत्र। गुरुत्व क्षेत्र भनेको के हो त भन्दाखेरि अब कुनै ग्रहको वरिपरि रहेको निश्चित क्षेत्र पृथ्वी छ। हाम्रो पृथ्वीको गुरुत्व क्षेत्र भनेको चाहिँ वरिपरि रहेको निश्चित क्षेत्र, यति क्षेत्र हुनसक्छ। अब गुरुत्वको प्रभाव, गुरुत्व बलको प्रभाव चाहिँ जुन जहाँसम्म हुन्छ होइन, त्यसलाई चाहिँ हामी गुरुत्व क्षेत्र भन्छौँ। पृथ्वीको कुन चाहिँ सतहसम्म हाम्रो गुरुत्व बलको प्रभाव पर्छ त्यसलाई चाहिँ हामी गुरुत्व क्षेत्र भन्छौँ। कतिसम्म प्रभाव पर्छ त गुरुत्व क्षेत्र? अब पृथ्वी छ, त्यसको गुरुत्व बल चाहिँ कहाँसम्म प्रभाव पर्छ त्यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? गुरुत्व क्षेत्र भन्छौँ। अब यस गुरुत्व क्षेत्र भनेको पनि इक्जाममा क्वेसन आउन सक्छ। गुरुत्व क्षेत्र भनेको के हो? भनेको कुनै ग्रहको वरिपरि रहेको एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रभित्र रहेर चाहिँ त्यो ग्रहको गुरुत्व प्रभाव पर्दछ। त्यो भनेको चाहिँ हाम्रो के भयो? गुरुत्व क्षेत्र भयो। अब अहिलेसम्म हामीले के के पढिसक्यौँ? बेसिक कुराहरू पढ्यौँ। अब गुरुत्व आकर्षण बल भनेको के हो होइन, न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम के हो, गुरुत्व आकर्षण अचर भनेको के हो, गुरुत्व बल भनेको के हो होइन, त्यो कुराहरू पढ्यौँ होइन। अब म केही कुराहरू अहिलेसम्म पढेको मध्ये चाहिँ सर्ट क्वेसन्सहरू के के आउँदछन् भन्ने कुरा चाहिँ केही जानकारी गराउँछु है त। अब अहिलेसम्म हामीले पढेको मध्ये सर्ट क्वेसन्स के के आउन सक्छ भन्ने कुरा छ। अब अहिलेसम्म हामीले के के पढ्यौँ? बलको बारेमा पढ्यौँ। बल भनेको के हो त्यो पढ्यौँ। अब यसको एसआई एकाइ के हो, अनि त्यसरी हाम्रो सिजिएस एकाइ बलको के हो, त्यो कुराहरू पढ्यौँ। अब बलको एसआई एकाइ के हुन्छ? हाम्रो न्युटन हुन्छ। बलको सिजिएस एकाइ के हो? डायन। डायन भन्ने साथीको अब केही कुरा के कुरा याद आउँछ भन्दाखेरि अब फिल्महरूतिर हेर्ने गरिन्छ हामीले डायन होइन। अब सिरियल हेर्नेले त सिरियलतिर पनि डायनको कुराहरू आइरह होला होइन। त्यो कुराहरू चाहिँ हामी त्यसरी याद गर्न पनि सक्छौँ। हाम्रो एसआई के हो? हाम्रो बलको न्युटन एन हो भने सिजिएस एकाइ हाम्रो के हो? डायन हो। अब हामीले के अब गुरुत्वाकर्षण बलको बारेमा कुरा गऱ्यौँ। गुरुत्वाकर्षण बल भनेको के हो होइन, त्यो कुराहरू अब पढ्यौँ। अनि त्यस पछाडि अहिलेसम्म हामीले चाहिँ के के पढ्यौँ? गुरुत्वाकर्षण बलको कुराहरू आउँछ। अनि त्यस पछाडि अब गुरुत्वाकर्षण अचर भनेको के हो, जी गुरुत्वाकर्षण अचर भनेको के हो, अनि चाहिँ अब हाम्रो गुरुत्व प्रवेग भनेको के हो, गुरुत्व बल भनेको के हो, प्रवेग भनेको के हो, त्यो कुराहरू आजसम्म हामीले पढ्यौँ। अब मैले आज अघिसम्म पढेको सर्ट क्वेसनहरू हेर्छु म। गुरुत्वाकर्षणबाट के के क्वेसनहरू आउन सक्छ, यसको सर्ट क्वेसन्सहरू के के छ त? अब बल भनेको के हो त तपाईँहरूलाई थाहा नै भयो होला हैन। अनि चाहिँ गुरुत्वाकर्षण भनेको के हो भन्ने कुरा नै मैले तपाईँहरूलाई भनिसकेको छु। अब के छ भन्दाखेरि अब गुरुत्वाकर्षण बललाई असर पार्ने कारक तत्त्वहरू के के कुराहरूले चाहिँ गुरुत्वाकर्षण बललाई चाहिँ असर पार्दछ? अब गुरुत्वाकर्षण बललाई के केले असर पार्न सक्छ, गुरुत्वाकर्षण बललाई असर पार्ने कारक तत्त्वहरू के के हुन् हैन, अब के के कुराले गर्दाखेरि चाहिँ गुरुत्वाकर्षण बललाई प्रभाव पार्दछ, यो कुराहरू भने चाहिँ लगभग सबै एउटै हो। त्यो भने चाहिँ अब गुरुत्वाकर्षण बललाई चाहिँ के केले प्रभाव पार्दछ भन्दाखेरि त्यो दुईटा वस्तुको पिण्डले प्रभाव पार्दछ। अब ती दुईटा वस्तुको केन्द्रहरूको दूरीले चाहिँ प्रभाव पार्दछ। गुरुत्वाकर्षण बल केमा भर पर्दछ हैन, असर पार्ने कुराहरू भनेको चाहिँ तपाईँ जुन चाहिँ कुराहरूमा चाहिँ भर पर्नुहुन्छ त्यो कुराले चाहिँ तपाईँलाई असर पार्छ। त्यो भएन भने अब जस्तै तपाईँ अब किताबमा भर पर्नुहुन्छ भनेको किताब भएन भने तपाईँलाई पढ्न अप्ठ्यारो हुन्छ हैन। त्यो कुरा त्यस्तै हो कि अब गुरुत्वाकर्षण बललाई चाहिँ के के कुराहरूले चाहिँ असर पार्दछ भन्दाखेरि त्यो दुईटा वस्तुहरूको पिण्डले असर पार्दछ, त्यो दुईटा वस्तुहरूको पिण्डले असर पार्दछ। अर्को भनेको चाहिँ त्यो दुईटा वस्तुहरूको दूरी, केन्द्रबीचको दूरी यो कुराहरूले असर पार्दछ। अब अर्को कुरा के छ भन्दाखेरि अर्को क्वेसन भनेको चाहिँ अब गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण असरको बारेमा चाहिँ अब गुरुत्वाकर्षण असर अथवा गुरुत्वाकर्षण स्थिराङ्कको बारेमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। अब कुन अवस्थामा चाहिँ गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण स्थिराङ्क के हुन्छ, बराबर हुन्छ भन्दाखेरि जी स्क्वायर। कुन अवस्थामा चाहिँ गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण स्थिराङ्क के हुन्छ, बराबर हुन्छ भन्दाखेरि चाहिँ 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण स्थिराङ्क चाहिँ के हुन्छ, बराबर हुन्छ। मैले गुरुत्वाकर्षण स्थिराङ्कको डेफिनेसनको बारेमा कुरा गर्दाखेरि नै कुनै पनि दुईवटा वस्तुहरूलाई 1 मिटर दूरीमा राख्दा कुनै पनि दुईवटा वस्तुहरू जसको पिण्ड 1 केजी छ तिनीहरूले 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण स्थिराङ्क अथवा गुरुत्वाकर्षण अचर भनिन्छ भनेर चाहिँ मैले तपाईँलाई भनिसकेको छु। अब गुरुत्वाकर्षण अचर र गुरुत्वाकर्षण बल यही दुईटा यही कुरामा चाहिँ के हुन्छ, बराबर हुन्छ है त। अब यसको बारेमा अब गुरुत्वाकर्षणको सर्ट क्वेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के के छ भन्दाखेरि अब तपाईँले कुनै पनि कुरा माथि फ्याल्नुभयो, जस्तै कलम फ्याल्नुभयो, पेन फ्याल्नुभयो होइन, यो कुराहरू माथि फ्याल्दाखेरि चाहिँ तल किन झर्छ त?
यसको झर्नुको मुख्य कारण के हो त भन्दाखेरि हाम्रो गुरुत्व बलको प्रभावको कारणले गर्दाखेरि चाहिँ हामी सजिलैसँग हिँड्न सकिरहेछौँ। यो कुराहरू अब हामी माथि अरू अरू ग्रहमा जाँदाखेरि चाहिँ हामी सजिलोसँग हिँड्न सक्दैनौँ। त्यो कुराहरू अब हाम्रो उसमा गाडीहरू गुडिरहेछन्, सबै कुरा भइरहेछ, हामी राम्रोसँग हिँड्न सकिरहेछौँ, कुद्न सकिरहेछौँ। त्यो कुराहरू सबै चाहिँ सबैलाई चाहिँ हाम्रो गुरुत्व बलले चाहिँ एकदम त्यो कुराहरू गर्नलाई चाहिँ हामीलाई गुरुत्व बलले सहयोग गरिरहेछ। अब पृथ्वीको सतहमा चाहिँ अब हामीले माथि फालेको कलम पुनः तलतिर किन झर्छ? यो कुराहरू चाहिँ अब गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ त्यसको गतिमा ह्रास आउँछ। अन्ततः त्यो वस्तु चाहिँ के हुन्छ भन्दाखेरि माथि पृथ्वीको सतहबाट माथि फालेको कुरा त माथि नै उड्न पर्ने हो नि त होइन। जति बलले फाले पनि, ढुङ्गा फाल्नुहुन्छ, पेन फाल्नुहुन्छ, सबै कुराहरू जति बलले माथि फाले पनि त्यो कुराहरू तल नै फर्किन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ माथिको कुराहरू चाहिँ तल झर्छ। अब अर्को छ हाम्रो सर्ट क्वेसन के छ भन्दाखेरि चाहिँ न्युटनको नियमलाई चाहिँ हामी किन विश्वव्यापी नियम भनिन्छ होइन। अब के छ भन्दाखेरि चाहिँ अब जत्रोसुकै कुरामा चाहिँ होइन, अब विश्वव्यापी नियम सबैले मान्नलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सबैले मान्नलाई चाहिँ सबै ठाउँमा राम्रो हुनु त्यो कुराहरू लागु हुनु पऱ्यो नि त होइन। त्यही भएर न्युटनले निकालेको जुन चाहिँ अब गुरुत्वाकर्षण सम्बन्धी नियम छ नि, त्यो कुरा चाहिँ संसारको जुनसुकै स्थान, जत्रोसुकै पिण्ड, जत्रोसुकै कुराहरूमा पनि त्यो कुराहरू लागु हुन्छ। त्यस कारणले चाहिँ के भनिन्छ भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई चाहिँ विश्वव्यापी नियम भन्ने गर्छौँ हामीले। अब अर्को कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सर्ट क्वेसन्सहरू अरू पनि छन्। अब अरू कुराहरू छ गुरुत्वाकर्षण बल अब दुई आकाशीय पिण्डहरू बिच र तिनीहरूको दूरीसँग कस्तो सम्बन्ध छ। गुरुत्वाकर्षण बल होइन दुई वस्तुहरूको पिण्डसँग कस्तो सम्बन्ध छ, तिनीहरूको पिण्डहरूको गुणनफलसँग के छ, समानुपातिक सम्बन्ध छ। र अब अरू पनि क्वेसन आउन सक्छ, कुनै पनि दुई वस्तुको पिण्ड चाहिँ होइन गुरुत्वाकर्षण बलसँग कस्तो सम्बन्ध छ भन्दाखेरि तिनीहरू बिचको पिण्डहरूको गुणनफलसँग के छ, समानुपातिक छ। अनि अर्को कुरा छ अब तिनीहरू बिचको केन्द्र बिचको दूरीसँग कस्तो सम्बन्ध छ भन्दाखेरि कुनै पनि दुई आकाशीय पिण्डहरू बिचको दूरीसँग कुनै पनि ती दुई वस्तु बिचको उत्पन्न हुने गुरुत्वाकर्षण बल चाहिँ तिनीहरूको दूरीको वर्गसँग चाहिँ के छ, व्युत्क्रमानुपातिक सम्बन्ध छ। यो कुराहरू मैले अगाडि नै भनिसकेको छु। अब यस्तै यस्तै कुराहरू चाहिँ यही कुराहरू चाहिँ तपाईँहरूको सर्ट क्वेसनमा आउँछ। अब के छ भन्दाखेरि अब मैले अघि नै भनिसकेको छु, अब महासागर समुद्रमा त्यो कुराहरू अब ज्वार उठ्नु होइन, त्यसको कारणहरू पनि के छ भन्दाखेरि चाहिँ गुरुत्वाकर्षण बल को प्रभावको कारणले गर्दाखेरि होइन, त्यो चन्द्र र सूर्यको गुरुत्वाकर्षण बलको प्रभावले को कारणले गर्दाखेरि चाहिँ हाम्रो समुद्रमा अब त्यो ज्वारहरू उठ्ने त्यो कुराहरू चाहिँ हुन्छ। अब गुरुत्वाकर्षण बल र गुरुत्व बलको बिचको भिन्नता त्यो कुराहरू हामी पढ्छौँ है त क्वेसनमा। बल, गुरुत्वाकर्षण बल र गुरुत्व बल भनेको के हो भन्दाखेरि चाहिँ अब कुनै पनि दुई वस्तुले एकअर्कालाई केन्द्रतिर त आकर्षण गर्ने बललाई नै के भन्छौँ हामी, गुरुत्वाकर्षण बल भन्छौँ। वस्तुहरूमा एकले आकर्षण गर्ने, अब दुई वस्तुहरूमा एकले अर्कालाई केन्द्रमा आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई हामी के भन्छौँ, बल भनिन्छ। अब पृथ्वीले वा कुनै पनि आकाशीय पिण्डले पृथ्वीले आफ्नो केन्द्रतिर कुनै पनि वस्तुलाई तान्ने बललाई हामी के भन्छौँ? गुरुत्व बल भनिन्छ। यिनीहरू बिचको अब गुरुत्व बलको अब गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि अब नयाँ ताराहरू अब बन्ने सम्भावना हुन्छ। गुरुत्वाकर्षण बलको प्रभावको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के छ भन्दाखेरि वस्तुहरू अब कुनै पनि दुई आकाशीय पिण्डहरू आफ्नो ठाउँमा छन् होइन, अब नयाँ ताराहरू बन्ने सम्भावना पनि हुन्छ। भनेदेखि अब गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि वस्तु माथि फाल्दाखेरि चाहिँ त्यो वस्तु पुनः सतहमै फर्किन्छ। त्यो भनेको पनि हाम्रो गुरुत्वाकर्षण बल, त्यो गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अब हामी गुरुत्व प्रवेगको सर्ट क्वेसनहरू हेर्छौँ है त। अब पृथ्वीको सतहमा हाम्रो गुरुत्व प्रवेगको मान कति हुन्छ? 9.8 meter per second square हुन्छ भन्ने कुरा चाहिँ यो सबैलाई थाहा नै छ। अब यो भनेको के हो त भन्दाखेरि पृथ्वीमा हुन्छ। अब एउटा क्वेसन यो छ भन्दाखेरि पृथ्वीमा गुरुत्व प्रवेगको मान 9.8 meter per second square यो हुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि अब कुनै पनि वस्तु चाहिँ अब पृथ्वीको सतहमा सतहतिर कुनै पनि वस्तु माथिबाट तल झर्दाखेरि चाहिँ त्यसको औसत वस्तु चाहिँ कति गति प्रति सेकेन्ड चाहिँ ले तल झर्छ भन्दाखेरि 9 पोइन्ट यो गतिले तल झर्छ। अब अर्को क्वेसन के छ भन्दाखेरि जीको मानलाई असर पार्ने कारक तत्त्वहरू के के हुन्? यो क्वेसन पनि छ। जीको मानलाई असर पार्ने कारक तत्त्वहरू के के छन् भन्दाखेरि ती दुईटा अब गुरुत्व प्रवेग भनेको अफकोर्स आकाशीय वस्तुको पिण्डमा, आकाशीय वस्तुमा हुन्छ, जस्तै पृथ्वीमा, चन्द्रमामा पनि गुरुत्व प्रवेग हुन्छ। अब विभिन्न ग्रहहरूमा त्यही अनुसार गुरुत्व प्रवेग हुन्छ। आकाशीय पिण्डको मानले असर गर्छ। अनि त्यस पछाडि अब आकाशीय पिण्डको हाम्रो अर्धव्यासले पनि असर गर्छ। अनि पछाडि अब आकाशीय वस्तुको सतहदेखि कति गहिराइमा छ, त्यो कुराले नि असर गर्छ। गहिराई, यी कुराहरूले चाहिँ हाम्रो के हुन्छ, अब जीको मानलाई असर गर्छ। यो कुरा भइहाल्यो। अब यो सानो जी र हाम्रो ठुलो जी बिचको के छ भन्दाखेरि सम्बन्ध के छ, यिनीहरू बिचको सम्बन्ध के छ, सानो जी बराबर यिनीहरू बिचको सम्बन्ध चाहिँ के छ भन्दाखेरि सानो जी इक्वल्स टु ठुलो G M whole upon R square. अब अर्को के छ भन्दाखेरि गुरुत्व प्रवेग र अचर, यिनीहरू बिचको भिन्नता के छ त? अब गुरुत्व प्रवेग भने त सबैलाई थाहा नै छ होइन, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेगलाई नै हामी के भन्छौँ, गुरुत्व प्रवेग भन्छौँ होइन। अब स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग, यो भनेको चाहिँ के हो, हाम्रो गुरुत्व प्रवेग भयो होइन। अब गुरुत्व आकर्षण अचर भनेको चाहिँ के हो, मैले अघि नै भनिसकेको छु। अब 1 किलोग्राम पिण्डलाई अब भएका दुईवटा वस्तुहरूलाई 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्व आकर्षण बललाई नै के भन्छौँ हामी, गुरुत्व आकर्षण अचर भन्छौँ। अब 1 किलोग्राम पिण्ड भएका दुई वस्तु बीच उत्पन्न हुने गुरुत्व आकर्षण बललाई नै के भन्छौँ हामी, गुरुत्वाकर्षण अचर भनिन्छ है त। अब गुरुत्वाकर्षण गुरुत्व प्रवेगको मान चाहिँ के हुन्छ भन्दाखेरि ठाउँअनुसार फरक फरक हुन्छ। फरक हुन्छ भनेदेखि अब गुरुत्वाकर्षण अचरको मान चाहिँ हाम्रो जुनै पनि ठाउँमा के हुन्छ, बराबर हुन्छ। यसको मान सबै ठाउँमा के हुन्छ, एउटै हुन्छ, एउटै हुन्छ। अब यो के हो, भेक्टर राशि हो। यो के हो, स्केलर हो। यो स्केलर राशि हो।
अब पृथ्वीको सतहमा के हुन्छ? सतहमा प्रवेगको मान कति हुन्छ? 9.8 meter per second square हुन्छ भनेदेखि अब गुरुत्व प्रवेगको के अरे गुरुत्वाकर्षण, सरी, गुरुत्वाकर्षण अचरको मान ब्रह्माण्डको जुनसुकै ठाउँमा पनि के हुन्छ? कति हुन्छ? 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ, हो कि होइन त? यो कुराहरू हामीले पढिसकेका छौँ। अब सानो जी र ठुलो जीको भिन्नता के हो? अब गुरुत्व प्रवेग र गुरुत्वाकर्षण अचरको भिन्नता के के छ? अब गुरुत्व प्रवेगको बारेमा लेख्न आयो भने नि यो कुराहरू लेख्दा हुन्छ। अब गुरुत्वाकर्षण अचरको बारेमा लेख्न आयो भने नि अब डेफिनेसन सहित यसको मान सबै ठाउँमा एउटै हुन्छ, यो स्केलर राशि हो होइन, अब यसको मान यति हुन्छ, यो कुराहरू लेख्न सकिन्छ। कुरो बुझ्या? अब यही नै कुराहरू हो।